हेलो एन्ड नमस्ते है, this is me Rabin Thapa. So आज पनि मेरो पिएम ड्युटी नै भयो होइन। अनि खास आज चाहिँ मैले हुडी लगाएर आइदिएको क्या। ए बिहान हिजो रुगा लाएर यसो टाउको दुखेको थियो नि त अलिअलि। अनि खास म मेडिकल गएको थिएँ हिजो, यो जुमेराको, अनि त्यहाँ फेरि मेडिकलै बन्द भएछ क्या। अनि मेडिकल बन्द भएछ, अनि त्यहाँबाट म उता सतुवा गएको थिएँ कि, अनि त्यहाँबाट चाहिँ यो रुगा लगाएको र यो खोकी लगाएको मैले औषधि लिएर आएको थिएँ। त्यो रुगाले पुरै त्यो आँसु आइदिएको क्या, रुगा लगायो भएर, धेरै रुगा लगायो भएर होइन। अनि त्यो चिसो चिसो भयो नि त काम गर्ने ठाउँमा नि, अनि चिसो नि भयो एक त, अनि मैले चिसो पानी नै खाइदिएको थिएँ। त्यही भएर त्यो चिसोले चिसो चिसो प्लस चिसो धेरै चिसो भएर चाहिँ रुगा लाग्थ्यो नि त मलाई। अनि त्यहाँबाट मैले के गरेँ भन्दाखेरि त्यहाँ गएको, त्यहाँ त्यो मेडिकलै अफ रहेछ फेरि। अनि त्यहाँबाट सतुवा गएर सतुवाबाट औषधि देखाएको होइन, औषधि ल्याएर खाएर सुतेको, ए हुडी लाएर सुतेको थिएँ कि होइन। अनि त्यहाँबाट म एकैचोटि त एडिट गर्दै थिएँ, अनि त्यत्तिकै निदाइदिन्छु क्या। अनि त्यत्तिकै निदाएर हुडी त अनि जाडो भयो, बिहान एकैचोटि म 11:30 बजी उठेको त मोबाइल त अफ रहेछ। अनि त्यहाँबाट मोबाइल चार्ज गरेर अनि हुडी लाएर आइदिएको। खास भित्र चाहिँ जाडो थियो कि नि, यहाँ चाहिँ बाहिर त लास्ट गर्मी हुँदो रहेछ यार। फुकाल्नु नि कहाँ फुकाल्ने यहाँ यतिखेर होइन। अब आज नि अलिक ढिलै भयो कि, म ढिलै उठेँ नि त, धन्न साढे ठ्याक्क टाइमिङमा उठेछु, नत्र भए लास्ट ढिलो हुने नि। टाइमिङमा उठेछु, नत्र भए मोबाइल अलार्म नि बजेन, अलार्म नि नबज्ने भयो। अलार्म नबजेपछि त अनि सुतेको सुते भइहाल्छ नि। अनि धन्न बेलैमा उठेछु, नत्र अरू बेला म सधैँ त्यो एकचोटि त्यो राति बिउजिन्थेँ क्या, जतिखेर सुतेँ नि एकचोटि म बिहानमा 7-8 बजीतिर बिउजिन्थेँ। आज त ठ्याक्कै 11 बजी, त्यो औषधिले हान्यो नि त राम्रै। अनि सो त्यही नै हो, अब आज चाहिँ अलिक ढिलै भएछ, अब हामी चाहिँ बेलुका भेट्नुपर्छ है त। सो कामबाट पनि निस्केको, भर्खरै निस्केको होइन। कति बज्यो भन्दाखेरिमा ठ्याक्कै 1 बज्यो यार। आज बिजी के अरे बिजी हुन्न हुन्न भन्दा नि अब बिजी भइहाल्यो। खास 12 बजीतिर चाहिँ हुन्छ होला क्लोजिङ भनेको, जे भयो नि आज चाँडै नै भयो, 1 बजे चाहिँ क्लोजिङ भयो भनौँ न। 12:30 बजे क्लोजिङ भएको थियो, किचन क्लोजिङ। अनि यताउति गर्दाखेरि 1 नै बज्यो। अनि ठ्याक्कै त्यही त नि मैले भन्थेँ नि, भरै हुँदैन क्या यो होटेल लाइनमा काम गर्ने हो त। ठ्याक्क यतिखेर भनौँ भने नि क्लोजिङ गर्ने टाइम फिक्स भयो नि, तर त्यो काम गर्दा गर्दा अलिकति ढिलो चाँडो त भइहाल्छ नि। त्यही भएर अब भोलि चाहिँ खासै छैन होला। भोलि नि आज चाहिँ हाम्रो रोस्टर आएको छ, मैले चाहिँ चेक गरेको छैन रोस्टर चाहिँ। अनि कहिले बिदा छ, कहिले यो हप्ता मेरो एक दिन बिदा भएको छ नि त, अब चाहिँ 2 दिन बिदा हुन्छ होला मेबी, किनभने यो हप्ता हाम्रो डेन्जरै बिजी थियो, त्यही भएर सबैलाई एक एक हप्ता हप्तामा एक दिन छुट्टी दिएको थियो। अनि मेरो चाहिँ अस्ति शुक्रबार बिमारी भएर चाहिँ मेरो शुक्रबार छुट्टी भएको थियो। शुक्रबार फेरि डेन्जरै बिजी थियो, शुक्रबार शनिबार अनि आज आइतबार नि खतरै बिजी थियो नि त। अनि अब के गर्ने, अब बिरामी भयो भने काममा आउनु परिहाल्यो। अब यस्तो हो क्या, खास विदेशमा आएपछि चाहिँ बिरामी भयो नि यताउति भयो नि औषधि त खाइन्छ होइन, तर त्यो औषधि खाने टाइमै हुँदैन क्या। अनि टाइमिङ त मिल्दैन नि त, आफैले मिलाउने हो। अनि विदेशमा आएपछि बिरामी भए पनि यताउति भए पनि औषधि भनेको काम गर्ने नै हो क्या, औषधि भनेको काम गर्ने। अब काममा त आउनु पऱ्यो होइन। अब अनि अस्ति शुक्रबार चाहिँ एक दिन मेरो छुट्टी थियो, अनि त्यो भएर चाहिँ मैले एक दिन चाहिँ रेस्ट गरेँ। अनि फेरि हिजो त फेरि औडै भएको क्या, त्यो टाउको दुखेर यस्तो रुगा लाएर होइन, डेन्जरै चिसो भएको थियो, यो नाकमा त यस्तो त्यो सिकानाको आइ गर्ने क्या। अनि त्यही भएर हिजो बेलुका म ड्युटीबाट डाइरेक्ट उता यहाँ जुमेरा वन गएको थिएँ। जुमेरा वनमा फेरि त्यो फार्मेसी बन्द रहेछ। अनि त्यो मेडिकलको लागि फोन गरेको, इन्सुरेन्सको लागि, इन्सुरेन्सको खै के के भएन भनेर। अनि त्यहाँबाट चाहिँ म त्यहाँबाट फेरि सतुवा गएँ। सतुवाबाट चाहिँ मैले औषधि ल्याउँदाखेरि रुममा आउँदाखेरि त 3 बजे थियो रुममा आउँदाखेरि त। अनि यताउति सुत्दाखेरि 4 बजे थियो। अनि सुत्दाखेरि त अनि 4 बजे, अनि मोबाइल एकछिन एडिट गरेर त्यत्तिकै छोड्दै थिएँ, त्यो मोबाइलै अफ भयो, डाउन, पुरै ब्याट्री डाउन। अनि बिहान त अनि मैले उनी गर्न भ्याइनँ नि। अनि पछि फेरि मैले त्यो चार्ज लिएर आएको थिएँ यहीँ अफिसमै, अनि चार्ज गरेर अनि भर्खरै उता निकालेको क्या, दिउँसो निकालेको भनौँ न होइन। अनि त्यसो त्यही नै हो, अब यहाँ आएपछि बिरामी भयो नि यताउति आयो भयो नि बिरामी, अब आफूले आफूलाई चाहिँ अलिक केयरै गर्नुपर्छ होइन। जाडो भएको थियो मलाई बिहान, जाडो भयो भनेर हुडी सुडी लाएर आइदिएको, उता रुममा भित्र त डेन्जर एसी चलाइदिएको रहेछ। अनि त्यो जाडो भयो भनेर हुडी लगायो के अरे भित्र, बाहिर निस्किँदाखेरि डेन्जर घाम लागेको थियो। एकछिन त ठिकै भएको थियो, अलिकति हिँड्न थालेपछि त गर्मी भयो नि। अनि बेलुका झन् अहिले चाहिँ ठिकै भएको छ भने अहिले नि गर्मी भइरहेको हुन्छ है। बिहान जस्तो त बिहान दिउँसो जस्तो त घाम चर्काएन नि त। अनि त्यही भएर दिउँसो ड्युटी गर्न त आमामामा, मैले स्कुटर किन्छु भन्दा भन्दा पनि किनेको थिएन मैले होइन, किन्दिनँ भनेर। अब चाहिँ म किन्छु यार। अस्ति नै मैले कति किन्छु भने तर किन्दै किनेको थिइनँ। अब चाहिँ किन्नुपर्छ, यो महिनाको अन्तिमतिर किन्न पर्ला पैसा आएपछि। अनि त्यही नै हो। अब स्कुटर किन्यो भने चाहिँ कस्तो हुन्छ नि, हिँड्नै झ्याउ लाग्छ क्या, त्यही भएर पनि मैले नकिने हो। तर अलिकति नजिक छ नि त, त्यही भएर नि त्यो हिसाबले मैले नकिनेको। अब यस्तो घाममा हिँड्न त सकिँदैन, अब त किन्नै पर्छ यार, एउटा त किन्नुपर्छ, नत्र भए यसरी हिँडेर चाहिँ सक्दैन घाममा। बेलुका त ठिकै हो, बेलुका जान त सकिन्छ होइन, त्यो दिउँसो ड्युटी भयो बेला त आउनै सक्दैन कि हिँडेर, आँखा त हेर्नै सक्दैन, आँखा त यसरी चिम्म यसरी चिम्म गरेर आउनुपर्छ। अनि त्यही भएर किन्न चाहिँ पर्छ। सो त्यही नै हो। अब किन्ने किन्ने भन्दा भन्दा पहिला पनि मैले धेरै आएको दिनदेखि नै म किन्छु भन्थेँ मैले, तर किनेको छैन क्या। अनि भोलि चाहिँ अब खासै बिजी हुँदैन हाम्रो, भोलि सोमबार मङ्गलबार बुधबार बिदा हुन्न मेरो, मेबी कति त्यही बुधबार बिहिबारतिर होला मेरो छुट्टी चाहिँ, मैले हेरेको छैन कि। आज रोस्टर आयो नि त, अब चाहिँ 2 दिन बिदा। अस्ति त कहाँ एक दिन मात्रै बिदा, बिजीको बिजी बिजीको बिजी थियो। अनि दाइको फेरि आज छुट्टी थियो, अनि अब सँगै बसे पनि छुट्टी कहिले हुँदैन यार, एक दिन चाहिँ कहिले झुक्केर भएको थियो। अब चाहिँ अर्को हप्ता चाहिँ एक दिन मिलाएर छुट्टी बस्नुपर्छ हामी। अनि फिल्म हेर्ने जाने कुरो भएको छ होइन, फिल्म हेर्न जानुपर्छ, नेपाली फिल्म। यहाँ आएर नेपाली फिल्म त हेर्नुमा त छुट्टै हुन्छ नि त फेरि होइन। एक दुईचोटि त गएको थिएँ हामी रमेश दाइ र म। अनि सो त्यही नै हो, स्वरै मेरो अर्कै हाल है, यो रुगा लाएर आमामामा गएर फेरि औषधि खाइहाल्नुपर्छ। यहाँ हिँड्दा यसरी यसरी हिँड्दाखेरि गर्मी भइरह होइन, गर्मी हुन्छ नि त जे भयो नि। अब रुममा गएपछि फेरि यस्तो जाडो हुन्छ कि अरू बेला त हुन्थेन मलाई त्यो रुगा ला भएर चाहिँ जाडो भएको। हिजो त फेरि आमामा त्यो हिँड्न नसकेर होइन, यस्तो तातेर त्यो मेरो अनुहार तातेर टाउको तातेर होइन, त्यो यो यति त पुरै देखाएको थियो क्या त्यो उसले होला, यो रुगाले होला। फेरि अहिले सबैलाई त्यस्तो भइरहेको, यो चेन्ज हुन लाग्यो नि त मौसम, त्यो भएर नि होला सबैलाई क्या रुगाखोकी टाउको यताउति ज्वरो सोरो सबलाई एकैचोटि हानिदिए। अनि मान्छे त ढलिहाल्छ नि यस्तो भयो भने त। अनि त्यही माथि घाममा काम गऱ्यो भने त, त्यही भएर मलाई चाहिँ यस्तो कस्तो लाग्छ भने यो बाहिर काम गर्ने मान्छेलाई चाहिँ रेस्पेक्ट चाहिँ दिनुपर्छ यार। रेस्पेक्ट चाहिँ दिनुपर्छ, तर मान्छेले मान्छे गन्दैन यार, नेपालीले नेपालीलाई गन्दैन क्या। अनि मैले चाहिँ त्यस्तो गर्दिनँ है फेरि, सबैले त्यस्तो गर्दैन भन्ने हुँदैन होइन, सबैले त्यस्तो गर्छ भन्ने हुँदैन। त्यहाँ 100मा 70जनाले चाहिँ गर्छ क्या, 30जना त्यति हुन्न, ल 80जनाले गर्छ, 20जना चाहिँ त्यतिको हुँदैन क्या। त्यो भनौँ न राम्रोसँग उ गर्ने यताउति बोलिदिनेमा यताउति हुँदा त के हुने र, केही नै हुँदैन। तर मान्छेहरू हिँड्दाखेरि ठोकेर ठोकेर नेपाली ठोक्यो भने नि, तर उनीहरू बोल्दैन हौ त्यसरी नै। खै किन बोल्दैमा त खास केही नै हुने होइन। अनि खास त उनीहरूले खै अब त्यो आफ्नो कुरा बोल्न त बोलिदिँदामै खासै केही बिग्रिने भन्ने त हुँदैन। अनि मसँग नि एक दुईजना त एक दुईचोटि त्यस्तो भएको थियो कि, अहिले त खास त अब उनीहरू बोल्दैन भने आफू नि किन बोल्ने हो र होइन, बोल्न खोज्ने हो, बोल्नै खोजेन उनीहरूलाई बोल्नै अर लाग्छ भने त नबोल्दा ठिकै हो। तर मलाई चाहिँ नेपालीसँगै बोल्न मन लाग्छ त, बोल्यो भने त मजा हुन्छ नि त होइन। अनि खै अब उनीहरूको के के हो, अब के कस्तो हो, खै बोल्नु त खोज्दैन। अनि सो त्यही नै हो। अब घर पनि आइपुग्नु लागेमा जहिले पनि भ्लग गर्दै आएपछि त फेरि म चाँडै आइदिन्छु नि त, फेरि हिँडेको पत्तै हुँदैन। भ्लग नगरेको दिनमा चाहिँ फेरि अनि त्यो ढिला हिँडे जस्तो लाग्छ होइन। अनि झ्याउला पनि लास्टै त्यो मोडै अफ हुन्छ मेरो भ्लग नगरेको दिनमा त। भ्लगले मलाई यस्तो बनाइसक्यो कि होइन, त्यो एडिक्सनै बनाइसक्यो क्या। अरूलाई के केसको एडिक्सन बनाउँछ, मलाई भ्लगको एडिक्सन बनाइसक्यो। अनि अब चाहिँ खास अब यहाँको त्यो उ नै सकिसक्यो, यहाँको के अरे यो रामदान के अरे के भन्छ अर्को के भन्छ अरे ईदहरू सबै सक्यो, यहाँको चाडपर्व सकिसक्यो। अब नेपालको चाडपर्व नि हिजो रहेछ के हिजो दसैँ रहेछ नि त खास त। अनि यहाँ फेरि यस्तो हुन्छ क्या, यहाँ अब विदेशमा आएपछि दसैँ तिहार तिज यताउति भन्ने हुँदै हुँदैन क्या। अब त्यो बिदाको भए दिनमा के यता छुट्टै आफ्नो त्यो नेपाली सबै भयो भने फ्यामिली नै भयो भने चाहिँ त्यो हुन्छ होइन। नत्र यहाँ आएर काम गरेर बसेर होइन दसैँ तिहार भन्ने त अह त्यो पत्तै मलाई थाहा थिएन हिजो दसैँ भनेर। अनि घरबाट फोन गर्छ थाहा भयो नि त हिजो त दसैँ रहेछ नि त भन्ने त। अनि यहाँ तिहार दसैँ छठ यताउति भन्ने त अह हुँदैन। त्यो आफ्नो सबै फ्यामिली भयो भने चाहिँ थाहा हुन्छ कि, किनभने सबैजना घरमा हुन्छ नि त। अनि नत्र यहाँ काममा गइन्छ होइन, दसैँको दिनमा नि काममा आइन्छ। अब दसैँ हो कि तिहार हो कि, हाम्रो त सधैँ त्यो दसैँ तिहार एउटै हो क्या यहाँ भनेको, त्यो थाहा हुँदैन नि त। अनि त्यही भएर यहाँ चाहिँ त्यस्तो हुँदैन, त्यस्तो अब नेपालमा जस्तो चाहिँ हुँदैन कि, नेपालमा जस्तो त अब कहाँ हुन्छ यहाँ हुँदै हुँदैन। यहाँ चाहिँ अलिकति थाहा हुँदैन क्या बस्ने मान्छेलाई चाहिँ के के हो भनेर थाहा हुँदैन। चाडपर्वहरू यहीँको थाहा हुन्छ बरु, यहीँको चाहिँ थाहा हुन्छ।
अनि उता नेपालको त कहाँ दसैँ तिहार थाहा नै हुँदैन। अब थाहा नि, थाहा कसरी हुन्छ भन्दाखेरिमा अब यहाँको मान्छेले त्यो मान्दै मान्दैन, अब नेपालीहरूले मान्ने हो, नेपालीले अब नेपालमा जसरी मान्दै मान्दैन नि। यहाँ आउने भनेको त घरमा त्यो रुममा कहिले कहिले टिका सिका लगाएर दसैँ मनाए मात्र हो होइन, तिहार नि त्यसै तिहार त्यसरी मनाए मात्र हो, यहाँ त खास मान्दैन नि त त्यस्तो। सुरुमै आएर म उता मरिना बस्दाखेरि झन् है, मरिनामा त अगाडि त्यो घर अगाडि नै रोड छ, त्यत्रो ठुलो रोड छ, त्यही अगाडि आँखाले देख्ने गरेर रेल गुडे है होइन। आम्मामा, यो हो नि त ओरिजिनल सहर भन्ने त्यो हुने भएको थियो क्या मलाई चाहिँ। काठमाडौँ नै त्यस्तो बन्नुपर्छ, तर बन्छ बिस्तारै, आशा छ होइन, बन्न चाहिँ बन्छ, तर त्यस्तै नबने नि त्यस्तै ढाँचामा चाहिँ बन्छ क्या होइन। अनि त्यही भएर ढिलो चाँडै हो, अब बन्न त बन्छ, तर त्यो ढिलो चाँडै बन्ने भन्ने कुरो हो, गऱ्यो भने त सम्भव छँदैछ नि होइन। सम्भव नहुने कुरा चाहिँ केही छैन कि जीवनमा, सम्भव छ होइन, तर गर्न चाहिँ खोज्नु पऱ्यो। अब गर्दै नगरी सम्भव छैन भने त सम्भव कहिले पनि हुँदैन, तर त्यो सम्भव गर्न सम्भव छ, गर्न खोज्नु पऱ्यो। एकचोटि बिग्रिन्छ, दुईचोटि बिग्रिन्छ, तिनचोटि टालमा चाहिँ हन्ड्रेडै बन्छ क्या, हन्ड्रेड बन्छ भने